नमस्ते। विराटनगर दुर शिक्षा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, खास गरी कक्षा-७ मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई म सनम खड्का हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा, योभन्दा अगाडिको प्रिभियस क्लासमा लिक्विड प्रेसरको बारेमा अर्थात् तरल पदार्थको चापको बारेमा अध्ययन गरिरहेका थियौँ, पढिरहेका थियौँ। म अलिकति अगाडिको क्लासमा मैले के के पढाएको थिएँ थोरै रिभिजन गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू। जस्तो लिक्विड प्रेसर नाम आफैमा स्पष्ट छ, लिक्विडले एक्जर्ट गर्ने प्रेसर, लिक्विडले दिने प्रेसर केमा दिने भन्दा लिक्विड केमा राखेको हुन्छ, कुनै एउटा कन्टेनरमा राखेको हुन्छ, भाँडामा हो। लिक्विडले कन्टेनरको वालमा र बटममा दिने प्रेसरलाई हामी के भन्छौँ? Liquid pressure. सजिलो भाषामा भन्नुपर्दा लिक्विडले एक्जर्ट गर्ने दिने प्रेसरलाई हामी के भन्छौँ? Liquid pressure. यो हामीले पढिसकेका थियौँ। र लिक्विड प्रेसरको एउटा मैले फर्मुला पनि लेखिदिएको थिएँ। लिक्विड प्रेसर भनेको P is equal to H into D into G। मैले त्यो अगाडि क्लासमा लेखाएको थिएँ। र मैले के भनेको थिएँ भन्दा लिक्विड प्रेसर भनेको चाहिँ यहाँ भएका H into D into G, H D G मध्ये यो H भनेको डेप्थसँग पनि डिपेन्ड हुन्छ, डेन्सिटीसँग पनि डिपेन्ड हुन्छ र ग्राभिटीसँग पनि डिपेन्ड हुन्छ। र मैले के भनेको थिएँ, डेप्थ बढ्दै जाँदा पनि लिक्विड प्रेसर बढ्दै जान्छ, डेन्सिटी धेरै भएको लिक्विडको पनि लिक्विड प्रेसर धेरै हुन्छ र ग्राभिटी धेरै हुँदाखेरि त्यहाँ पनि लिक्विड प्रेसर धेरै हुन्छ। र डेप्थ बढ्दै जाँदा लिक्विड प्रेसर कसरी बढ्छ त भनेर मैले एउटा इक्जाम्पल दिएको थिएँ। म फेरि पनि एउटा इक्जाम्पल दिन्छु, हामी सबैले डेली लाइफमा भएको एउटा सानो इक्जाम्पल दिन चाहन्छु म, एकदम स्पष्ट पनि हुन्छ। मैले त तिमीहरूलाई बोतलमा होल गरेर लिक्विड प्रेसर कसरी डेप्थसँग डिपेन्ड हुन्छ भनेर मैले घरमै गर्नु भनेको थिएँ है। ल, अब यहाँ एउटा जस्तो एउटा इक्जाम्पल हेरौँ, लिक्विड प्रेसर चाहिँ कसरी डिपेन्ड हुन्छ। जस्तो मानिलिउँ यो बिल्डिङ हो अरे, यो मेरो बिल्डिङ हो, दुई तल्लाको बिल्डिङ छ, यो मेरो बिल्डिङ हो है, यो दुई तल्लाको बिल्डिङ छ, मेरो फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर हो, ल पहिलो तल्ला दोस्रो तल्ला। र हामीले युज गर्ने ट्याङ्की भनेको त हाम्रो माथि प्रायः टपमा राख्छौँ जहिले पनि, होइन त? यहाँ ट्याङ्की छ है, वाटर ट्याङ्क, यो वाटर ट्याङ्क हो है। यहाँ हेर्ने, यो बिल्डिङ भयो, फर्स्ट फ्लोर सेकेन्ड फ्लोर, माथि वाटर ट्याङ्क छ। अब यहाँनिर हामी यहाँ हेर्ने, हामीसँग भएको जस्तो यहाँनिर एउटा के छ भन्दा ट्याप छ, धारा छ, यहाँ अर्को ट्याप छ, यही ट्याङ्कीबाट आउने है पानी चाहिँ यहाँ आउँछ अनि यहाँ आउँछ, यही ट्याङ्कीबाट आउने पानी। र तिमीहरूले एउटा कुरो नोटिस के गरे हुनुपर्ने हो भने यो माथिल्लो अप स्टेयरमा भन्दा डाउन स्टेयरमा चाहिँ बढी फोर्सले पानी आउँछ धारामा। यो ट्यापमा माथिल्लो तल्लाको भन्दा तल्लो तल्लाको धारामा, डाउन स्टेयरको तलको ग्राउन्डको धारामा चाहिँ, डाउन स्टेयरको तल्लो तल्लाको धारामा पानी बढी फोर्सले आउँछ है। किन? अब सवाल यहाँ आउँछ, किन आउँछ भन्दा यहाँ हेर्ने, हाम्रो लिक्विड कहाँनिर छ, लिक्विड जम्मा कहाँ भएको छ भन्दा यो वाटर ट्याङ्कमा। वाटर ट्याङ्क कहाँ छ भन्दा माथि सबभन्दा टपमा छ बिल्डिङको। अब हेर्नु त, यो वाटर ट्याङ्कबाट आउँदै तल आउँदै जाँदा यो ट्याप भनेको यहाँ छ, सेकेन्ड फ्लोरमा भएको ट्याप यहाँ छ। अब फर्स्ट फ्लोरमा भएको ट्याप कहाँ छ? यहाँ तल छ। भनेपछि यो वाटर ट्याङ्कबाट कुन ट्याप चाहिँ, कुन धारा चाहिँ बढी गहिराइमा पर्यो हेर त, कुन धारा चाहिँ, कुन ट्याप चाहिँ बढी डेप्थमा पर्यो। यहाँ हेर्ने त, फर्स्ट ट्याप यहाँ छ मेरो है, सेकेन्ड ट्याप भनेको मेरो यहाँ छ। भनेपछि हाम्रो डेप्थ कुनमा बढी हो? अभियसली यो ट्यापमा, फर्स्ट फ्लोरको ट्यापमा, तल्लो घरको तल्लो तल्लाको धारामा बढी डेप्थ पर्ने भयो। माथिबाट हेर्दै अन्त गहिरो कहाँनिर भयो भन्दा यहाँनिर गहिराइ पर्ने भयो है। अनि डेप्थ बढ्यो भने मैले के भनेको थिएँ, लिक्विड प्रेसर पनि के हुन्छ, बढ्छ। भनेपछि यहाँनिर डेप्थ बढी भएको कारणले गर्दा लिक्विड प्रेसर के हुन्छ, यहाँनिर बढी हुँदो रहेछ। बुझ्यो? ल, रिजन यही हो, लिक्विड प्रेसर डेप्थसँगै इन्क्रिज हुने भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि तल डाउन स्टेयरमा, बिल्डिङको डाउन स्टेयरमा चाहिँ डेप्थ बढी हुन्छ। कहाँदेखि? वाटर ट्याङ्कबाट। वाटर ट्याङ्कदेखि हेर्ने भने डेप्थ बढी भएको कारणले गर्दा त्यहाँनिर बढी फोर्सले पानी आउँछ धारामा। बुझ्यो? ल, र मैले अर्को कुरो के गरेको थिएँ भन्दा लिक्विड प्रेसर डेप्थसँग त डिपेन्ड भयो नि त, भर्खर मैले डेप्थको कुरो गरेँ। त्यस्तै मैले डेन्सिटीसँग पनि डिपेन्ड हुन्छ भनेको थिएँ। अब बुझिएन के हो डेन्सिटी भनेको, के हो बुझिएन नि त, अब बुझिन्छ। हेरौँ है त, डेन्सिटी के रहेछ त।
ल यसलाई मैले लिमिटेड डेन्सिटी भनेको के रहेछ त भन्ने कुरो अब हामी डिस्कस गर्छौँ है त। डेन्सिटी नेपालीमा भन्नुपर्दा घनत्व भनिन्छ। ल डेन्सिटी के हो? डेन्सिटी भनेको सबैको डेन्सिटी उति नै हुन्छ त। मैले अगाडिको क्लासमा भनेको थिएँ डेन्सिटी सबै सब्सटेन्सको फरक पर्छ, त्यही भएर लिक्विड प्रेसरमा पनि डिफ्रेन्ट आउन सक्छ है। अब डेन्सिटी भनेको के हो भन्दा सिम्पल भाषामा भन्नुपर्दा डेन्सिटी भनेको कुनै पनि सब्सटेन्स, कुनै पनि अब्जेक्ट कति चाहिँ भारी छ त्यसको भारपन हो, कति भारी छ भनेर भन्नु नै डेन्सिटी हो। यो सब्सटेन्स कति भारी छ, कुनै पनि सब्सटेन्स कति डेन्सर छ भनेर भन्नु चाहिँ डेन्सिटी हो। सिम्पल भाषामा बुझ्दा डेन्सिटी भनेको डेन्सर हो, डेन्स हुनु, खादिएको, कम्प्याक्ट हुनु। कुनै सब्सटेन्समा भएको मोलिक्युलहरू चाहिँ मास चाहिँ कति चाहिँ कम्प्याक्ट भएर बसेको छ त्यसलाई चाहिँ हामी डेन्सिटी पनि भन्छौँ। अझै सिम्पल भाषा मैले अहिले भर्खर भने के बुझ्ने, डेन्सिटी भनेको केही होइन, कुनै पनि सब्सटेन्स अब्जेक्ट कति भारी छ त्यसको भारपन हो क्या, कति चाहिँ भारी छ भनेर भारपन भन्नु नै त्यसको डेन्सिटी हो। कुनै पनि सब्सटेन्सको भारपन भन्नु नै त्यसको डेन्सिटी हो। अब म अझै एउटा दुईवटा इक्जाम्पलहरू दिएर भन्छु, बुझिन्छ। जस्तो यहाँ एउटा ग्राउन्ड छ अरे, ल ध्यान दिउँ है त। यहाँ ग्राउन्ड छ, यो ए भन्ने ग्राउन्ड छ अरे, यहाँ अर्को ग्राउन्ड छ अरे, यो बी भन्ने ग्राउन्ड छ अरे, ध्यान दिउँ है त। यो ए भन्ने ग्राउन्ड भयो, यो बी भन्ने ग्राउन्ड भयो, दुइटै ग्राउन्ड उत्रै छ है, दुइटै ग्राउन्ड उत्रा उत्रै छ, कहीँ फरक छैन। अब यहाँनिर चाहिँ के छ भने रुखहरू छ अरे, यहाँ हेर्ने, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, ट्रीहरू यसरी बसेका छन् यहाँनिर मिलेर। अब बी भन्ने ग्राउन्डमा चाहिँ ट्री कसरी बसेको छ भन्दा एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, ल यसरी बसेको छ। अब यहीँबाट फिगरबाट हेर्ने हो भने यो ए भन्ने ग्राउन्ड र बी भन्ने ग्राउन्ड हेर्दाखेरि कुन बढी डेन्सर होला हेर त, कुन बढी डेन्सर होला, डेन्सर कुन बढी खाँदिएको हुनसक्छ, केले भन्दा ट्रीले क्या। यो ए भन्ने ग्राउन्ड, सरी बी भन्ने ग्राउन्ड र ए भन्ने ग्राउन्डमा चाहिँ कुन चाहिँ बढी कम्प्याक्ट भएर बसेको छ, केले कम्प्याक्ट भन्दा यो ट्रीले चाहिँ क्या, अभियसली बी भन्ने हो कि होइन, बी भन्ने ग्राउन्ड चाहिँ बढी कम्प्याक्ट छ, बढी डेन्सर छ। भनेपछि यो बी भन्ने ग्राउन्ड चाहिँ बढी डेन्सर भयो as compare to the A. A भन्ने ग्राउन्ड भन्दा बी भन्ने ग्राउन्ड चाहिँ के भयो, बढी डेन्सर भयो। किन भन्दा यहाँनिर भन्दा यहाँनिर एमा भन्दा बीमा चाहिँ धेरै के छ, ट्रीहरू खाँदिएर बसेको छ। एमा चाहिँ लुजली खाँदिएर बसेको, एकदम लुजली बाउन्ड भएर बसेको छ। यहाँनिर चाहिँ अलिक टाइटली कम्प्याक्ट भएर बसेको छ, टाइट भएर बसेको छ, खाँदिएको छ। त्यही भएर यो चाहिँ बढी के हुन्छ, डेन्सर हुन्छ, यो चाहिँ कम हुन्छ। कुरो बुझ्यौ? त्यो मैले अघि भर्खर भनेको थिएँ नि, मोलिक्युल जति बढी मास मोलिक्युल जति बढी कम्प्याक्ट भएर बसेको छ त्यसको डेन्सिटी त्यति धेर हुन्छ। अब हेर्नु त, यहाँ मोलिक्युल भनेको ट्री भयो क्या, ट्री भनेको जति बढी खाँदिएर बसेको छ त्यति नै धेरै त्यसको डेन्सर हुन्छ, त्यति नै त्यो डेन्सर हुँदै जान्छ, डेन्सिटी बढ्दै जान्छ। कुरो बुझ्यो? अब अर्को एउटा इक्जाम्पल हेरौँ है त। डेन्सिटीको बारेमा म अझै क्लियर पार्दै जान्छु, इक्जाम्पल हेर्दै जाउँ। डेन्सिटी भनेको सिम्पल के अरे, कुनै पनि अब्जेक्ट कति भारी छ भनेर नाप्ने डेन्सिटी। तर कतिमा कति भारी छ त एउटा आधार हुनु पऱ्यो नि, बेस हुनु पऱ्यो नि। कुनै दुईवटा अब्जेक्ट मध्ये दुईवटा अब्जेक्टलाई एउटै भाँडामा राखियो, एउटै स्पेसमा राखियो र जोख्दाखेरि जुन बढी आउँछ, जुनको तौल बढी, वेट बढी आउँछ, त्यसको डेन्सिटी बढी हुन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ। मसँग एउटा यो बक्स छ, भाँडा छ है, यो बक्स ध्यान दिएर हेर्ने। यो मैले अघि भने एउटा फिक्स स्पेस चाहिँ हुनुपर्ने, भाँडा चाहिँ एउटा फिक्स हुनु पर्यो। स्पेस भनेको भोल्युम बुझ्ने। मसँग यो एउटा बक्स छ, यसको भोल्युम निकाल्न त सजिलो छ, length into breadth into height, भोल्युमको फर्मुला। यहाँ हेर्ने त यो लेन्थ भयो, यो लेन्थ भयो, यतापट्टिको यो ब्रेथ भयो, यो माथिको हाइट भयो। अनि length into breadth into height गरेर हामी यसको के मेजर गर्न सक्छौँ, भोल्युम मेजर गर्न सकिन्छ। अब ध्यान दिने, यो एउटा केही भोल्युम त छ नि त, सर्टेन भोल्युम त छ नि त यसको। मैले लेन्थ इन्टु ब्रेथ यसको मेजर गरेर लेन्थ ब्रेथ हाइटलाई क्यालकुलेसन गरेर भोल्युम निकाल्न त सक्छु, सक्दिनँ? सक्छु। अब हेर्ने त, यो बक्सामा मैले यो बक्साभरि काठको धुलोहरू हालेँ अरे, वुडन पिसेसहरू मैले हालेँ अरे, पुरै भरेँ अरे। यो बक्सलाई मैले काठको धुलोले, वुडन पार्टिकल्सहरूले, काठको धुलोहरूले, काठको टुक्राहरूले पुरै भरेँ अनि जोखेँ। अर्को केसमा फेरि यही बक्समा मैले आइरन पार्टिकलहरू हालेँ, फलामका टुक्राहरू पुरै भरेँ अनि जोखेँ। ध्यान दिऊ है, पहिलो केसमा के गरेँ, फर्स्ट केसमा मैले के गरेँ भन्दा काठका धुलोहरू, वुडन पार्टिकल्सहरू, काठका धुलोहरूले पुरा भरे यो डब्बालाई अनि जोखेँ यसको वेट। सेकेन्ड केसमा के गरेँ, मैले यहाँभित्र चाहिँ आइरन पार्टिकल्सहरू, फलामका कणहरू, फलामका धुलोहरू, फलामका टुक्राहरू चाहिँ मैले के गरेँ, पुरै भरेँ अनि जोखेँ। अब मलाई भन त, त्यो दुईटा जोख्दाखेरि कुन चाहिँ बढी, कसको चाहिँ बढी तौल बढी आउँछ होला? काठको धुलोको आउँछ या फलामका धुलोहरूको, काठको टुक्राको वा फलामको टुक्राको, कसको चाहिँ बढी वेट आउँछ होला मलाई भन त? अभियसली फलामको टुक्राको बढी आउँछ। हेर न, आफै विचार गर। अब दुइटैलाई एउटै बक्सामा हालेको हो, एकदमै विचार गर्नु पर्यो है। दुइटैलाई एउटै बक्सामा, एउटै स्पेसमा, एउटै भल्युममा राखेको हो दुइटैलाई, काठको वुडन पार्टिकल्सहरूलाई पनि आइरन पार्टिकल्सलाई पनि। तैपनि दुइटैलाई एउटै बक्सामा हाल्दा, एउटै भल्युममा राख्दा पनि वुडन पार्टिकल्स भन्दा आइरन पार्टिकल्सको वेट बढी आयो, आइरन पार्टिकल अलिक हेभियर भयो, भार अलिक त्यसको बढी भयो भने हामीले के भन्नु पर्यो भन्दा आइरन पार्टिकल्सको डेन्सिटी चाहिँ वुडन पार्टिकल्सको भन्दा बढी रहेछ है भनेर बुझ्ने। डेन्सिटी भनेको त्यही हो, भारपन, हेभियरपन। कुनै पनि सब्सट्यान्स कति हेभियर छ भनेर भन्नु नै डेन्सिटी हो है। तर दुइटै सब्सट्यान्सलाई चाहिँ एउटै भाँडोमा राखेर हामीले मेजर गर्नुपर्ने हुन्छ है। मैले अहिले भर्खर भने नि त, यो भाँडोमा मैले सबैभरि काठका टुक्राहरू राखेँ र मेजर गरेँ र आफैले पनि यसरी अनुमान गर्न सकिन्छ हातमा राखेर भारी कतिको हुन्छ। र मैले फेरि यसमै आइरन पार्टिकलहरू पुरै भरेँ र यसरी मेजर गरेँ, हेरेँ, मेजर गरेर हेर्दा पनि भयो, नत्र हातले यसरी अनुमान गर्दा पनि भयो। आइरन पार्टिकल्स चाहिँ हेभियर हुन्छ वुडन पार्टिकल्स भन्दा। दुइटैलाई एउटै भल्युममा राख्दा, एउटै बक्सामा राख्दा यदि आइरन पार्टिकल धेर आयो भने आइरनको डेन्सिटी वुडनको डेन्सिटी, वुडको डेन्सिटी भन्दा धेरै भयो भनेर बुझ्ने। एउटै बक्सामा राखेको छ, उति नै राखेको छ र पनि आइरन चाहिँ किन हेभियर भयो भन्दा आइरनको डेन्सिटी के हुँदो रहेछ, धेर हुँदो रहेछ। अब डेन्सिटी भनेको के रहेछ त, बुझ्यो नि? डेन्सिटी भनेको के रहेछ भन्दा डेन्सिटी भनेको कुनै पनि अब्जेक्ट कति हेभी छ भनेर भन्नु नै डेन्सिटी हो है। तर दुइटैलाई सेम, दुईटा अब्जेक्टलाई हामीले तुलना गर्दा दुईटा अब्जेक्टलाई चाहिँ सेम भाँडामा, सेम स्पेसमा राखेको हुनु पर्यो। अब यहाँ मैले सिम्पली तरिकाले भन्नुपर्दा डेन्सिटी भनेको के रहेछ, डेन्सिटी is साइन्सको टर्मले भन्ने, जेनरल टर्ममा चाहिँ हेभियरपन हो, कुनै पनि अब्जेक्ट चाहिँ कति हेभी छ भनेर भन्नु नै डेन्सिटी हो। साइन्टिफिक टर्ममा भन्नुपर्दा density is defined as mass per unit volume. यति चाहिँ बुझ्ने, मास पर युनिट भोल्युम, यति चाहिँ बुझ्नु पर्यो है विद्यार्थी भाइ बहिनी हो। यति चाहिँ साइन्टिफिक टर्ममा भन्नुपर्दा mass per unit volume is called density. अब यसलाई लेख्दा कसरी लेख्ने अरे त, Density is defined as mass फर्मुलामा हेर्ने ल, मास परलाई के लेख्नुपर्छ भनेको थिएँ मैले, पर भनेको के हो, गुड, डिभाइड, मास पर भनेको डिभाइड, युनिट भोल्युम भनेको तल के हुँदो रहेछ, भोल्युम हुँदो रहेछ। ए कति सजिलो भयो, डेन्सिटीको फर्मुला पनि गयो नि। मासलाई भोल्युमले डिभाइड गर्ने हो भने त्यहाँबाट के निस्किँदो रहेछ, डेन्सिटी। भनेपछि डेन्सिटी भनेको के रहेछ, mass by volume, M by V. D भनेको density is equal to M by V, mass by volume. कुरा बुझ्यो? अब यहाँनिर एउटा कुरो बुझ्ने, यो मेटेँ है मैले, यसको एसआई युनिटतिर म जान चाहेँ। यहाँ हेर्नु त, यसको एसआई युनिट केही छैन। डेन्सिटीलाई मैले डीले रिप्रेजेन्ट गरेँ, D is equal to what is the SI unit of mass? मासको SI unit के हो, किलोग्राम, थाहा छ, केजी। केजी डिभाइडेड बाई, फर्मुलाबाटै निस्किन्छ है एसआई युनिट, मैले सधैँ फर्मुलाबाटै निकाल्ने गरेको छु है।
अनि भल्युमको एसआई युनिट के हो? What is formula volume? V is equal to L into B into H। अब एल भनेको त लेन्थ हो, बी भनेको ब्रेथ, एच भनेको हाइट। अनि लेन्थ केमा नापिन्छ? ए कति लामो छ भन्दाखेरि केमा नाप्ने हो? लेन्थको एसआई युनिट के हो? मिटर। लेन्थ मिटरमा नापिन्छ। ब्रेथ चाहिँ केमा नापिन्छ त? ब्रेथ पनि मिटरमा नापिन्छ। ए यसको चौडाइ कति मिटर छ ए नाप्न भन्दैनन्। बी पनि केमा नापिन्छ त? मिटरमै नापिन्छ ब्रेथ। अनि हाइट चाहिँ केमा नापिन्छ? हाइट पनि मिटरमै। माउन्ट एभरेस्टको हाइट कति मिटर छ? माउन्ट एभरेस्टको हाइट कति मिटर? ए सर 8848 मिटर, 8848 मिटर। लास्टमा के आयो? 8848 पछाडि के आयो? मिटरै आयो नि त। हो, त्यो हाइट होइन त माउन्ट एभरेस्टको हाइट पनि केमा नापिँदो रहेछ? मिटरमै नापिँदो रहेछ। बुझ्यो? भनेपछि लेन्थको पनि एसआई युनिट मिटर, ब्रेथको पनि मिटर, हाइटको पनि meter. Meter into meter into meter is equal to meter cube. भनेपछि भल्युमको एसआई युनिट के रहेछ? मिटर क्युब रहेछ। भल्युमको SI unit meter cube. KG मासको एसआई युनिट, भल्युमको एसआई युनिट मिटर क्युब। यसरी हामीले के भन्न पायौँ भन्दा हामीले डेन्सिटीको एसआई युनिट भनेको के भन्न पायौँ भन्दा डेन्सिटीको SI unit is equal to KG डिभाइडलाई के भन्ने? भर्खर मैले परलाई डिभाइड लेख्यो भने डिभाइडलाई पर लेख्न पाइँदैन त? पाइन्छ। KG per meter cube, it is the SI unit of density, SI unit of के? डेन्सिटी। बुझ्यो? अब यहाँ हेर्ने, यसको अर्थ के हो भन्दा कुनै पनि अब्जेक्टको डेन्सिटी कति छ त भनेर थाहा पाउनको लागि यहाँ हेर्ने, पर युनिट भोल्युममा त्यहाँ कति केजी मास अट्छ। 1 मिटर क्युब भोल्युममा, ठाउँमा, स्पेस है, भोल्युम भनेको स्पेस, 1 मिटर क्युब स्पेसमा कति केजी मास अट्छ त्यसमा, त्यसलाई चाहिँ भोल्युम भनिन्छ। बेस्ट एक्जाम्पल दिन्छु है त म, एउटा बेस्ट एक्जाम्पल लिउँ, वाटरको केसमा लिउँ ल। ल वाटरको केसमा हेरौँ त। जस्तो म यहाँ एउटा भाँडो बनाउँछु वाटर राख्ने कन्टेनर। ल मैले एउटा यहाँ भाँडो बनाएँ है, ध्यान दिएर हेरौँ है त। यसको लेन्थ मानिलिउँ 1 मिटर छ, यसको ब्रेथ पनि 1 मिटर छ र यसको हाइट पनि 1 मिटर छ। यसको लेन्थ पनि 1 मिटर, ब्रेथ पनि 1 मिटर, हाइट पनि 1 मिटर। लेन्थ, ब्रेथ र हाइट इक्वल भएकोलाई के भनिन्छ? भेरी गुड, क्युब भनिन्छ हैन। लेन्थ, ब्रेथ र हाइट इक्वल भएकोलाई त क्युब भनिन्छ। र मैले यहाँ के गरेको छु भन्दा लेन्थ पनि 1 मिटर, ब्रेथ पनि 1 मिटर, हाइट पनि 1 मिटर राखेको छु भने यसको भल्युम कति आउँछ? L into B into H, 1 into 1 into 1, that is 1 meter cube भयो। अब यहाँ हेर्ने, 1 मिटर क्युबमा हेर्ने, 1 मिटर क्युब स्पेसमा भनेको भोल्युममा कति केजी पानी अट्छ भन्दा 1 मिटर क्युब भोल्युम भएको कुनै पनि भाँडोमा 1000 केजी पानी अट्छ। ध्यान दिने यति कुरो। 1 मिटर क्युब भएको यदि यो भाँडामा मैले पुरै पानी भरेँ भने, भाँडोभरि पुरै पानी भरेँ भने, फिल गरेँ भने वाटर यसमा भने कति केजी पानी अट्दो रहेछ यहाँ भन्दा 1000 केजी पानी अट्दो रहेछ। 1 मिटर क्युब भने 1 मिटर क्युब भएको भाँडोमा 1000 केजी के अट्दो रहेछ? पानी अट्दो रहेछ। भनेपछि यसको डेन्सिटी कसरी लेख्ने त? Density of water, density of water is equal to हेर्ने त कति केजी पानी अट्यो यहाँ हेर्ने, मास बाई भोल्युम हो नि त, मास बाई भोल्युम। मास कति केजी पानी अट्यो? मास हेर्ने त, मासको एसआई युनिट केजी, केजीमा हेर्ने कति केजी पानी अट्यो? 1000 केजी भयो। डिभाइडेड बाई पर भोल्युम हेर्ने, भोल्युम कति भोल्युममा चाहिँ त्यति पानी अटेको हो, कति भोल्युममा 1000 केजी पानी अटेको हो। यहाँ हेर्ने भोल्युम कति छ? 1 मिटर क्युब भनेपछि यहाँ के लेख्नु पर्यो? 1 लेखिराख्नु पर्यो त? परेन, सिधै मिटर क्युब लेख्दा भयो। 1 लेख्दा पनि हुन्छ, नलेखे पनि फरक पर्दैन है। बुझ्यो? भनेको अर्थ 1 मिटर क्युब भएको भाँडोमा जसको भोल्युम 1 मिटर क्युब छ, लेन्थ ब्रेथ हाइट पनि 1-1 मिटर भएको, 1 मिटर क्युब भोल्युम भएको भाँडोमा 1000 केजी पानी अट्दो रहेछ। अर्थ बुझ्ने, 1 मिटर क्युब स्पेस भएको भाँडोमा 1000 केजी पानी अट्दो रहेछ। अब यसको फाइदा के त? डेन्सिटी निकाल्नै पर्छ त, ननिकाल्दा हुँदैन। यसको फाइदा हेर्ने, यसको फाइदा के छ भने नि, यो चाहिँ फाइदा हाम्रै इजियरको लागि हो क्या, हाम्रै सजिलोको लागि हो यो भनेको। जस्तो हामीले सजिलो भन्यौँ नि त, यदि 1 मिटर क्युब भोल्युम छ भने त्यहाँ 1000 केजी पानी अट्छ भन्यौँ, 2 मिटर क्युब छ भने कति अट्छ त? 2000 केजी भएन त सजिलो। अब यो हामीलाई थाहा थिएन भने त फेरि नाप्नु पऱ्यो, लिटर प्रत्येक केजी जोख्नु पऱ्यो, कति गाह्रो हुन्छ, झन्झट भयो नि त होइन। यहाँ हेर्ने त कुनै पनि भाँडो 1 मिटर क्युब छ भने 1000 केजी पानी अट्छ भने 2 मिटर क्युब हुँदा कति थाउजन्ड केजी पानी अट्यो? 2 मिटर। सोझै भन्न सक्यौँ नि त हामीले। किन? किनभने डेन्सिटी कति रहेछ? 1000 केजी पर मिटर क्युब। के को? पानीको, वाटरको। अब यहाँ हेर्नु, जस्तो अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तो यसको लेन्थ 2 मिटर छ अरे, ब्रेथ 1 मिटर छ अरे, हाइट पनि 1 मिटर छ अरे। यसो गरौँ, हाइटलाई मैले 3 मिटर राखिदिएँ, ल 3 मिटर राखेँ। यसको भल्युम कति आउँछ होला क्यालकुलेसन गरौँ त। L into B into H, यो 2 है, यो 2 metre, L into B into H हेर, L into B into H, 3 2 जा 6, 6 1 जा 6, यो त कति आयो यसको भल्युम? 6 metre cube. अब 6 मिटर क्युब ट्याङ्क छ अरे एउटा water tank, 6 metre cube water ट्याङ्कमा कति केजी पानी अट्छ सोझै भन्न सकिन्छ। कति केजी पानी अट्यो? 1 मिटर क्युबमा 1000, 1000। 6 मिटर क्युब भोल्युम आयो भने कति अट्छ? भेरी गुड, कति अट्यो? 6000 केजी। ए भएन त, कति सजिलो भयो। डेन्सिटीको युज नै के रहेछ त? यसो सजिलोको लागि रहेछ, यसको इम्पोर्टेन्स चाहिँ। 1 मिटर क्युब हुँदा 1000 केजी पानी अट्यो भने भोल्युम यदि 6 मिटर क्युब छ भने त 6000 अटेन त, सजिलो भयो नि त, होइन? ल, मैले आज डेन्सिटीको बारेमा सबै कुराहरू भने, बुझ्यो पनि होला। अब नेक्स्ट क्लासमा डेन्सिटी को बारेमा अझै विस्तृत कुरो गर्ने नै छु। यतिन्जेलसम्म मलाई हेरेर बस्दिनु भएको सम्पूर्ण विद्यार्थीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आज क्लासबाट म बिदा माग्न चाहन्छु। नमस्ते।